हामी लेक साइड घुमिरहेछौँ सर र बाइकमा बिस्तारै हेर्दैछौँ रमाइलो चहल पहल। तपाईँले पनि हेर्नुहोस्, झिलिमिली छ। पाराडिजो क्लब। हामी पनि एकैछिन एउटा क्लबमा छिरौँ भनेको, तर बेला त्यति लेट भएको छैन, रमाइलो त खासै हुँदैन होला, त्यहाँदेखि यसो ट्राई गरौँ भनेको। हेरौँ है त। त्रिसरा यहाँ रहेछ, तर पार्किङको लागि के छ त? हामी त्रिसरा छिर्दैछौँ है। शान्त शान्त छ। यो चाहिँ त्रिसरा। हामी अलिकति छिटो आएको हुनाले टोटल्ली खाली छ। अब हामी एकछिन यहाँ बसेर फेरि हामी फेदी खोलातिर जान्छौँ र त्यही नै हो। ओके, हामी फाइनली एकछिन त्रिसरामा बसेर अब निस्किँदैछौँ फेरि अल the way to Phedi Khola. म चाहिँ बिहानै काठमाडौँ फर्किँदैछु, त्यही भएर, नत्र अब आज रातभरि नै यही रमाइलो हुन्थ्यो लेक साइडतिर। मेरो सामानहरू त्यतै भएको भएर अब हामी जाँदैछौँ। रमाइलो छ जे होस्, आज विकेन्ड नभए पनि यतिको होला, अरू दिनमा पनि एक्सपेक्ट गरेको थिएन, तर रमाइलो भयो। अहिले चाहिँ कति बज्यो? ठ्याक्क 8 बज्यो। Good morning guys from Phedi Khola Syangja. आज चाहिँ डे 3 मेरो स्याङ्जा टुरको, र तपाईँले भिडियोमा पनि देखिसक्नुभयो हिजो हामीले पोखरा घुमघाम गऱ्यौँ। अब चाहिँ म काठमाडौँ फिर्ता हुँदैछु, फर्किँदैछु। कति बज्यो? बिहानको 7 बजेर 5 मिनट भयो। अस्ति काठमाडौँबाट आउँदाखेरि चाहिँ म अँध्यारोमै हिँडेको थिएँ। अब यसपालि चाहिँ किन अँध्यारोमा हिँड्नु भनेर अलिक उज्यालोमै हिँडेको। चिसो पनि छ, घाममा मजा पनि आउँछ भनेर। अनि पेट्रोल सकिन लागेको छ, अब एक ठाउँमा पेट्रोल भर्नुपर्छ, त्यसपछि बिस्तारै हामी काठमाडौँतिर जान्छ। तपाईँहरूले केही एक्साइटिङ भयो भने देखि नै हाल्नुहुन्छ है त। ल, see you in a bit. म भर्खरै पोखराको बिरौटा आइपुगेँ। यस्तो दामी सिन देखिने कि बिहान बिहानै बाफ्रे हिमालको। आजकल यो वेदर क्लियर छ, अनि त्यसपछि हिजो पनि दिनभरि भ्यू देखिरहेको थियो, अस्ति पनि देखिरहेको थियो। क्यामेराले त पक्कै पनि देखाउँदैन, आँखाले जस्तो। ल, तेलसेल पनि हालियो, अब चाहिँ ननस्टप तरिकाले गइन्छ। हल्का डिस्कस परेर जाम भएको अवस्था।
दमौलीको पुलमा आइपुगेँ, अर्थात् मावि खोला पुल। ओके, म 10:15मा मुगलिन आइपुगेँ। 8 बजे, लगभग 8 बजीतिर पोखराबाट हिँडेको थिएँ। 2 घन्टा 15 मिनटमा ठिकै आएछ त। त्यति भोक चाहिँ मलाई लागेको छैन। अब 10:15 बजे के खाना खाइराख्नु। मैले खाने गरेको चाहिँ अगाडि छ होटल, त्यो होटलको नाम चाहिँ शेरचन थकाली होटल हो। म चाहिँ यो चुम्लिङटारको सिद्धार्थ रिजोर्टमा खाना खानु भनेर आइपुगेँ। अब हेरौँ के के छ व्यवस्था, खानाको लागि अर्डर गर्छु। ल है त, मेरो हालत चाहिँ यस्तो धुलो धुलो भएको अवस्था। मैले चाहिँ अहिले थकाली खाना अर्डर गरिरहेको छु। टाइम लाग्छ अरे, एकछिन टाइम लाग्छ भन्दै थियो। खाना आइपुग्यो, थकाली खाना सेट। यो भात, यो तरकारी आलु काउली जस्तो छ, साग, भुजिया, मुलाको अचार, आलु काँक्रो, मुलाको अचार, सलाद, दाल, पापड, चिकन करी, घिउ पनि आउँदैछ। यहाँ डेजर्ट पनि आएको छ। यो चाहिँ दुध र सेवाई जस्तो छ। ओके, म चाहिँ यो सिद्धार्थ रिजोर्टमा खाना खाएँ। खाना चाहिँ 500 पर्दो रहेछ, plus 10% service tax plus 13% VAT गरेर यस्तै 500-600 जति भेट्दो रहेछ चिकन खाना चाहिँ। ठिकै थियो, ओभरअल मिठो थियो। अब चाहिँ म सिधै काठमाडौँतिर जान्छु। आजको लागि चाहिँ यति नै गरौँ। मेरो यो स्याङ्जा सिरिज भनौँ कि अब के भनौँ, कतिवटा एपिसोड भयो। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब चाहिँ हामी अर्को भिडियोमा फेरि भेटौँ हो त। मुखमा सुपारी छ। So see you in next video. सबैजना take care, bye bye, see you again.